गाइस, मेरो पनिर बुझी हङ्ग्री भन्दै हाल्दैछ यिनीहरूले।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो केउ मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशको साथ गाइस, आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छ गाइस। आज चाहिँ हाम्रो आमा हामीलाई छोडेर जानुभएको पनि ठ्याक्कै 1 विक भयो गाइस। अनि त्यही भएर आज चाहिँ 1 विकको चाहिँ हाम्रो ढोन्डा पूजा हुँदैछ गाइस। यो ढोन्डा पूजा भनेको चाहिँ खास के रहेछ भने 49 डेजसम्म भनौँ न, 49 डेज हाम्रो 49 दिनको बत्ती बाल्ने टाइपसम्म चाहिँ विकली चाहिँ हाम्रो आमाको के अरे आत्माको शान्तिको लागि आमाले राम्रो ठाउँमा बास पाओस् भनेर चाहिँ हामीले चाहिँ यो ढोन्डा पूजा गर्दो रहेछ विकली है। विकली भन्नाले जुन दिनमा, जुन बारमा हाम्रो आमा चाहिँ त्यस्तो हामीलाई छोडेर जानुभयो होइन, त्यही बारमा चाहिँ हरेक हप्ता चाहिँ 49 दिनसम्म चाहिँ हामीले उहाँको नाममा चाहिँ घरमा गुरुहरू लिएर आएर पूजा गर्ने, अनि यो के अरे पाठहरू पढाएर चाहिँ बत्तीहरू बालेर चाहिँ आमाको आत्माको चाहिँ शान्तिको लागि चाहिँ हामीले राम्रो होस् भनेर चाहिँ हामीले पूजा गर्ने रहेछ गाइस। त्यही भएर चाहिँ यो हाम्रो फर्स्ट ढोन्डा पूजा हजुरहरूलाई देखाउँ भनेर चाहिँ अब हरेक हप्ताको त मैले देखाउने कुरा आएन है, अब मतलब भ्याउँदैन पनि होला। अब फर्स्ट ढोन्डा पूजा चाहिँ कस्तो हुँदो रहेछ भनेर देखाउनको लागि चाहिँ मैले यो भ्लग बनाउँदैछु गाइस है। अनि अस्ति 4 दिनको जुन आमाको सिमिकी दिने भ्लग चाहिँ मैले बनाएन गाइस, किन भन्दाखेरिमा भ्याउँदै भ्याएन कि, भ्याउँदै भ्याएन मैले त्यो बनाउनको लागि। अनि त्यही भएर अस्ति चाहिँ हाम्रो 4 दिनमा चाहिँ आमाको लागि चाहिँ थरी थरी खानाहरू बनाएर गुरुहरू आएर घरमा पूजा गरेर जति पनि मलामी जानुभएको छ सबैजनालाई बोलाएर खानपिनहरू गराएर आमाको नाममा खानाहरू चाहिँ आगोमा चढाएर चाहिँ हाम्रो पूजा भएको थियो। अनि त्यसपछिको आज चाहिँ फेरि एक हप्तामा यही बारको दिनमा चाहिँ आमाको चाहिँ आज फर्स्ट ढोन्डा पूजा हुँदैछ गाइस। अनि आज हाम्रो ढोन्डा पूजा कसरी सफल हुन्छ अनि कस्तो हुँदो रहेछ हाम्रो कल्चरमा चाहिँ यो ढोन्डा पूजा भन्ने चाहिँ भनेर चाहिँ त्यही देखाउनको लागि हजुरहरूलाई मैले यो भ्लग स्टार्ट गरेको छु। हेर्दै गर्नु आज हाम्रो दिन कस्तो हुन्छ र आमाको आज फर्स्ट ढोन्डा पूजा कसरी सक्सेस हुँदो रहेछ हेर्दै गर्नु है गाइस। त्यति भन्दै अब जाउँ अब हाम्रो ढोन्डा पूजातिर तर्फतिर।
धुप बाल्यो? अब खै पैसा देऊ नि त। एकछिन बाबुले यो कान्छ, कान्छी नै गइरहेको छु। ज्वाइँ सब हिँडे होइन, ज्वाइँहरूले दुःख पाए बिचरा, अरूभन्दा त ज्वाइँहरूले धेरै दुःख पाए।
बा चिया खानुभयो? चिया खानुभयो? खाजा टाइम भयो गुरु, ल आउनु नि त, तल आउनु है। ल ब्रेक टाइम भयो गाइज, अब खाजा गुरुहरूको लागि खाजा। अब ल हाम्रो गुरुहरू खाजा खानै हुनुहुन्छ। अर्को गुरु त बिचरा भुइँमा बस्नु पलङमा नहटेर। रोटी थप्नु है गुरु, रोटी थप्नु है। अब बत्ती बाल्ने बेला भएको हाम्रो, दिनु मलाई। बत्ती बाल्नु भयो। नमस्ते, गुड मर्निङ आन्टी। हावाले सबै उडायो, मर्यो। दाइ ऊ यहाँनिर के गुन्द्री के अरे फ्ल्यागहरू ल्याएर त्यो गर्नुपर्ने। आन्टी जय बुद्ध। अच्छा पैसा त नदिकन गएछ क्या। आन्टी ल आउनु, जय बुद्ध आन्टी। कान्छालाई ल ल ल। तपाईँको पालो आलु होइन, सर्नाहरू पुरा भ्याएर गयो नि त बिचरा, तिनीहरूले बाबुहरू पढाउनु पर्ने। अब सपना दिदीको पालो, म चाहिँ पकाउँदै गाइज। गाइज मेरो खाना चाहिँ यहाँ पनि पुरा राइस कुकरमा पकाएर यसमा हालेर राखेको हकेसमा, अनि त्यसपछि फेरि यहाँ अर्को रेडी गरेर राखेको छ, अनि यहाँ चाहिँ पाक्दैछ गाइज। हाम्रो कान्छी चाहिँ कम्मरमा टावल बाँधेर खाना के अरे भाँडा धुँदै पनि बिजी छ ऊ। मेरो खाना के भएछ, प्लेन पुलाउ बनाएको गाइज मैले चाहिँ। यहाँ चाहिँ अचार, अरूमा त सागहरू, चनाहरू के के छ, दालहरू। गाइज म फेरि खाना बनाउँदैछु है बाहिर। पनिर गाइज मेरो फ्राई गरेर राखेको छु। भेजिटेबल मेरो यहाँ भेजिटेबलहरू रेडी भएको छ। अब चाहिँ मेरो आज 60-70जना त हुन्छ होला। 60-70जनाको लागि चाहिँ खाना बनाउँदैछु गाइज म। क्याप्सिकम, घिरौँला भयो गाइज। पानी पर्यो, पानी पर्यो। पानी त म छेउमा त आइपुगेको छैन, तर छिटका चाहिँ आयो। ल होइन गाइज, मेरो पनिर क्याप्सिकम घिरौँला कस्तो देखेछ गाइज? खानुहुन्छ भने आउनु है मेरो घरमा। पानी त दन नै दन्क्यो नि, पानी परे शीतल त भएको गाइज। मैले त पुरा म्याक्सी लाएर बसेको, दिदीले लुङ्गी लगा लुङ्गी लगा अरे कि। अब लुङ्गी लगाएर मलाई काम गर्न कति गाह्रो हुन्छ, त्यही भएर लुङ्गी नलगाएर गाइज मैले चाहिँ म्याक्सी नै लगाएर कम्फर्टेबल शीतल गर्मी भएको बेलामा। दिदी चाहिँ बिचरा लुङ्गी लगाएन, हामी गाली गर्दा हुन्थ्यो। अब लुङ्गी एकैचोटि अर्कोमा लगाउने गाइज, चट्ट पारेर त्यतिखेर त कुक भइहाल्छ, आफूले दुःख गर्नु पर्दैन के अरे। अहिले त अब काम गर्नुपर्छ, के को लुङ्गी लगाउने हो नि त गाइज, गर्मीले मर्छ। धन्न पानी परेको पो।
ल हेर्नु गाइस, मेरो मिक्स भेजिटेबल, यो चाहिँ मिक्स भेजिटेबल, अघि चाहिँ पनिर, अचार, चना सबै बनिसक्यो, सागहरू। अब यो लास्ट हो गाइज मेरो, बाँकीहरू बाँकी। अब खानासाना दिने गुरुहरूलाई सबैजनालाई। अब इन्डिङमा चाहिँ सिधाइदिने हो।
यो सबै लिएर जानुपर्छ नारायणी।
नारायणी
आजको
आज होइन, आज अस्ति लिएर जाने हो त्यसै।
अस्ति होइन,
ए मामा गुरुहरू खाना खाँदै हुनुहुन्छ। अब हाम्रो पूजा सिद्धो गाइज, अब चाहिँ गुरुहरू खानासाना खाएर गुम्बा जानुहुन्छ।
अब त गुम्बामा हुन्छ सिसी।
मिठो नभए नि मिठो मानेर खानु है गुरुहरू।
एकदम एकदम यो भोजन चाहिँ मिठो भएको छैन भन्ने चाहिँ सायद बिरलै कोही पनि सुन्दैन। 100% स्वादिष्ट भोजन।
धन्यवाद।
धन्यवाद धेरै, तपाईँले धेरै पुण्य कमाउनु भएको छ।
ल गाइज, हाम्रो पूजा पनि भ्याइयो, गुरुहरू पनि खानासाना खाएर जानुभयो है। अनि गुरुहरूको बिदाईको भिडियो बनाउँछ भने त कहाँ तल खाना दिने कामको चक्करले त बिर्सेछु गाइस। त्यही भएर चाहिँ अहिले हाम्रो पूजा सिद्धेर पार्टी चल्दैछ। लक्ष्मण गुरुङ हाम्रो पूजाको जग्गाको अघिको जग्गा त गाइस हेर्नु त सबै क्लिन। अघि नैको जग्गा यतातिर छ, यहाँ सब सुत्तमार। यता बाबा सुत्नु भएको छ, यता सानो दिदी मोबाइल हेर्दै हुनुहुन्छ, हाम्रो ठुलो दिदी लाइभ गर्दै, लाइभ भन्दा पनि लाइभ हेर्दै चाहिँ सुत्नुभएको छ। अनि हाम्रो आमा हेर्नु त कति राम्ररी देखेको यहाँ। अगाडिको जग्गाहरू सबै सबै त नभनौँ, यो त पहिल्यै अलरेडी पहिल्यै आमाको ठाउँ यस्तो बनाएर राखेको, तर यो चाहिँ यिनीहरू चाहिँ उताको बाहिरको जग्गाको हो गाइस। कस्तो रहेछ छापा, ओ कति नरम रहेछ, बिग्रियो। पिठोको त हो, पिठोको त हेर्नु न यस्तो थिप्चिदिएको त प्यात्त भयो, सुक्दैन रहेछ, नरम भइरहने रहेछ भाइ। त्यो हिजो बनाएको नि त, तर नरम। जस कला चाहिँ हो गुरुहरूको। अब यहाँ पैसा फेरि भरिन्छ, आजको पैसा सब गुरुहरूले लिएर जानुभयो होला, आज फेरि खाली छ, अब आज भरिन्छ यहाँ। ल हेर्न गाइस कति राम्रो बनाएको यिनीहरू। फेरि बाबु, फेरि हाल, फेरि हाल पुन्टीहरू। बुझी हङ्ग्री भन्दै हाल्दैछ यिनीहरूले। बुझी हङ्ग्री, बुझी हङ्ग्री भयो बाबु।
यो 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 यो
हाल्छ अरे, अर्का खाँदैन अरे। थिच थिच।
भयो भयो पोल्छ।
ल ल
ल ल ल हौ। ल यो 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 ल देऊ देऊ।
हातमा दियो, हातमा दियो, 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 दियो। भयो, भयो, ल भयो, फिनिस,
त्यसले यहाँ त्यसले के? बाबा।
ल अब चाहिँ हाम्रो आर्गुम सुरु हुन्छ।
फिनिस।
यो अब हाम्रो लास्ट भने पनि हुन्छ।
ल अब जम ह्यान्ड वास।
घरमा आमालाई छिमेकी दिने टाइम अब हाम्रो आजबाट फिनिस भयो गाइस।
कान्छो ह्यान्ड वास now.
अब चाहिँ भोलिबाट आर्गुम सुरु।
दिदी ठुलो बास जाऊ।
यहाँ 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 यहाँ।
त्यस कारणबाट चाहिँ नि यी कुराहरू हुँदै जाने चिज भएको कारणले गर्दाखेरि सबले उहाँको आत्माको चिर शान्तिको कामना गर्छु म, र हामी टोलवासी सम्पूर्ण चिर शान्तिको कामना गर्छौँ। उहाँको स्वर्गवास होस्, म यही कामना अनुरोध गर्दछु। र समय सुरु हुन्छ।
The next day.
गटला सेपी दिशा रब्दा मिहम ची लो चु ढुङ्गे बानाङला ने चेपी छुन दुङ्गी रिक्सु जुबा थम्से दाङ एन्छा स्याकोन छापी रिग डो ठोकमा माबो ngacha गेग्री तोठा गेचु ताङ चेपी छोक ल गोलो दोन्दाङ नोइला दोन्दाङ नोइ नोइपा माचे खाचे ओन्दाङ ओङथाङ मा ठो रुङा दाङ दुसम नानिङ लोदा स्याङदुई ने ngaमा लुतेन भोल छेमाया लुतेन माङे सिपा भरमा।
अब आयो। भयो भयो।
कान्छा दुब्लाए जस्तो छ। सुरुवाल तान्दै। अनि फेरि पसलमै छ अनि जानु मम्मी। आज अब हाम्रो अन्तिम हो यो घरमा चाहिँ। अब आज गुरु आएपछि त आजै उ त्यो गर्छ होला जस्तो लाग्यो कि मलाई, किन भोलिबाट त गुम्बामै बिजी हुन्छ नि त।
त्यसमा त ओछ्यान स्याछ्यान
दाइ र म भएर गरे
यो ओछ्यान त नगर्नु
होइन, सेटै दिने रे कि दिनु त। त्यो नागा पछ्यौरो दिनुपर्छ क्या जस्तो लाग्यो मलाई त ओढ्ने कुरामा।
बरु त्यो सधैँ चलाइराखेको चाहिँ दियो हुन्छ।
यो त उसले सुत्ने हो नि त, उसले सुत्ने हो नि त यो ओछ्यान त।
जान्छ कि
खाट हो।
जान्छ अरे त नि, यसो ओछ्याउने ओढ्नेहरू त थप दिनुहुन्न रे।
मैले नि यो
दिनुहुन्न रे कि जान्छ।
कपडाको चाहिँ दियो।
चित्र लामाले भनेको।
ओ खाटहरू चाहिँ दिनुहुन्न, जान्छ अरे। यो ओछ्यान चाहिँ मलाई थाहा भएन।
दिनुहुन्न रे।
अब यहाँ भिडियोमा झगडा परेको आउनु है दुईजना। हेर्नु है हाम्रो दिदी र बहिनी यहाँ पुरा दुईजना के भइरहेछ। ए दिदीलाई चाहिँ किन नपठाउने रे, दिदीले चाहिँ पठाउने भनेको त्यो कुरामा फेरि। अँ सँगै गर, त्यहीँबाट गरेर मिलिहाल्यो।
उतापट्टि जानु
हुन्छ, त्यहीँबाट केही भएन। बुजीलाई दिएको धेरै एकैचोटि है छोरा। डस्टबिन त भाइ। आज उठाइदिने हो जग्गा गुरु। ए त्यो तोरमा मात्र उठाउने।
तपाईँहरूले खाना आफै यहाँ दिएर खाना खाएर अनि भोलि बेलुका उतै हुन्छ कि सबै।
ए
बेलुका सब दिन्छ हामीले पूजा।
अनि कहिलेसम्म राख्नु त यो?
49 दिनसम्म यो त राख्ने होला होइन?
राख्ने हो।
49 दिनसम्म होइन त्यो त।
अन्त अर्कोमा यसो गरेको।
ए अर्कोको लागि।
फेरि हामीले अर्को सँगै फेरि चट्ट मिलाएर
यो 49 दिनसम्म यतिकै राख्ने यो?
अँ, यति राख्ने हो। घरको घरमा छ नि त। घरमा जस्तै अब बुहारीहरूले जसले पनि
जसले पनि गर्नु पायो पूजा पाठ, घरमा बस्नेहरूले पूजा
हप्ता पूजा चाहिँ गुम्बामा हुने हो। तर यहाँ त अब घरको एउटा सदस्य दिइबस्छ नि त।
कन्टिन्यू 49 दिनसम्म।
बुद्धलाई पनि पूजा भइरहनु पर्यो, जलपानी, अनि फेरि पितृलाई पनि अगाडि पानी त्यस्तो हो क्या।
ठिक ठिक।
उता सबै उता सकेसम्म उठाउने सबै।
फेरि उताबाट ल्याएर फेरि सजाएर पूजा गर्नु मिल्छ क्या।
सबै जान्छ उता।
लामा गए आएर
लामा।
घरमा चाहिँ लास्ट दिन हो गाइज, अब त्यही भएर तोरमार।
यो सबै लानु लान्छ फाल्टोमा हालेर
आमा भिडियो बनाउनु पऱ्यो भने त हालिसक्यो
मैले बनाइरहेको छु।
सबै काँडाकुरो बनाइसक्यो।
हो। कति राम्रो राम्रो भाइ
बनाइसक्यो।
मैले त्यही भएर त्यो बारी कुनातिर राख्ने हुन्छ भनेको नारायण लगाएर सेलाइदियो भन्छ। अनि
हेर्नु। यो फेरि न सुक्दैन रहेछ क्या हेर है, नरम डाल्टा
यो त ऊ हो नि, यो त क्यान्डल हो नि।
क्यान्डल हो, क्यान्डल।
क्यान्डल। ए
क्यान्डल हो।
होइन, यो पनि नरमै रहेछ हौ।
नरमै छ नि, अघि नै खिच्नु पर्ने।
ए
ज्वाइँ साहबले सबै भताङ भुतुङ गरिदियो। अनि
ए दुईवटा ज्वाइँ कामै लागेन। हाँ भित्काइदिने,
काटेको यिनीहरू त निकाल्न
नारायण लगाएर फालिदिने भनेको त सबै भताङ भुतुङ गरिदियो।
क्रोस बनाइदियो।
अनि
फालिदिने भन्दा नि बगाइदिनु, यो खनाइदिनु है दाइ।
पानीमा माटोमा खनाइदिनु।
माछाले खान्छ
माछाले खान्छ त नि खनाइदिनु क्या।
किन त्यो दाउरा त्यहाँ हालिदिएको, त्यो पनि सँगसँगै नलगिदिएर
एउटा माथि भ्लग बनाइरहेको छ, भ्लगको माथि भ्लग।
भ्लगको माथि भ्लग होइन।
अर्को बिगार्छ है। आयो आयो गोरु हान्ने गोरु मेरो भयो आयो। ल ल ल,
अब आमाको लुगाहरू चाहिँ हामीले दान दिन लगाएको।
दुई ठाउँ मात्रै बाँध्ने, तिन ठाउँ बाँध्ने।
ल अब यो दान पनि भयो होइन, अनि पुण्य नि हुन्छ। अब
यो त सेलाइदिने हो नि, यो त अलिक पुरानो छ।
अब यति भन्दै गाइज आजको यो भ्लगबाट चाहिँ अब आर्गुम, म एकैचोटि आर्गुमको भ्लग देखाउँछु गाइज। अनि हाम्रो यो भ्लगबाट आर्गुमसम्मको चाहिँ बाई बाई गाइज।